संसारमा ५ वटा महासागर छन्, जसमध्ये प्रशान्त महासागर सबैभन्दा ठूलो छ। यस महासागरको क्षेत्रफल लगभग 15.5 करोड वर्ग किलोमिटर छ। प्रशान्त महासागरले पृथ्वीको लगभग 46 भाग ओगटेको छ। यस महासागरमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरू पृथ्वीलाई धेरै ठूला गर्दछन्। प्रशान्त महासागरमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। अटलान्टिक महासागर दोस्रो ठूलो महासागर हो, जसको क्षेत्रफल लगभग 8.5 करोड वर्ग किलोमिटर छ। यस महासागरले पृथ्वीको लगभग 23 भाग ओगटेको छ। अटलान्टिक महासागरमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। यस महासागरमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। अटलान्टिक महासागरले पृथ्वीलाई धेरै ठूला गर्दछ। यस महासागरको गहिराई लगभग 11,000 मिटर छ। भारतीय महासागर तेस्रो ठूलो महासागर हो, जसको क्षेत्रफल लगभग 7.5 करोड वर्ग किलोमिटर छ। यस महासागरले पृथ्वीको लगभग 20 भाग ओगटेको छ। भारतीय महासागरमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। यस महासागरमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। भारतीय महासागरले पृथ्वीलाई धेरै ठूला गर्दछ। यस महासागरको गहिराई लगभग 7,000 मिटर छ। ध्रुवीय महासागर सबसे सांघातिक महासागर हो, जसको क्षेत्रफल लगभग 1.4 करोड वर्ग किलोमिटर छ। यस महासागरले पृथ्वीको लगभग 3 भाग ओगटेको छ। ध्रुवीय महासागरमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। यस महासागरमा धेरै बर्फ र समुद्र तटहरू पाइन्छन्। ध्रुवीय महासागरले पृथ्वीलाई धेरै ठूला गर्दछ। यस महासागरको गहिराई लगभग 5,000 मिटर छ। दक्षिणी महासागर सबसे नयाँ महासागर हो, जसको क्षेत्रफल लगभग 20 करोड वर्ग किलोमिटर छ। यस महासागरले पृथ्वीको लगभग 15 भाग ओगटेको छ। दक्षिणी महासागरमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। यस महासागरमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। दक्षिणी महासागरले पृथ्वीलाई धेरै ठूला गर्दछ। यस महासागरको गहिराई लगभग 7,000 मिटर छ। तर अब सबैभन्दा रोचक कुरा यो हो कि यस महासागरमा कुनै पनि देशको सिमाना नचाहिँदा पनि बहुत सारा देशहरूले यस महासागरको क्षेत्रफलमा दावा गरेका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरू पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। अनि यो त अझ अचम्मको छ कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्, तर तिनीहरूको गहिराई कुनै पनि देशको सिमाना भन्दा बढी छ। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् कि के यसको कारण हामी महासागरहरूलाई धेरै कम जान्दछौं? महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर अब सबैभन्दा रोचक कुरा यो हो कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्, तर तिनीहरूको साथमा पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्।
तर महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् कि के यसको कारण हामी महासागरहरूलाई धेरै कम जान्दछौं? अनि यो त अझ अचम्मको छ कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् तर तिनीहरू पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर अब सबैभन्दा रोचक कुरा यो हो कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् तर तिनीहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् कि के यसको कारण हामी महासागरहरूलाई धेरै कम जान्दछौं? महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर अब सबैभन्दा रोचक कुरा यो हो कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् तर तिनीहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। अनि यो त अझ अचम्मको छ कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् तर तिनीहरू पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् कि के यसको कारण हामी महासागरहरूलाई धेरै कम जान्दछौं?
महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूले पृथ्वीको लगभग 71 भाग ओगटेका छन्। महासागरहरूमा विविध प्रकारका जीवजन्तु र प्रजातिहरू पाइएका छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। महासागरहरूमा धेरै द्वीप र समुद्र तटहरू पाइन्छन्। महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्। तर अब सबैभन्दा रोचक कुरा यो हो कि महासागरहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन् तर तिनीहरूले पृथ्वीलाई धेरै ठूला गर्दछन्।